हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा तपाई यदि क्यानाडा आउनुभएको छ, स्टडी पर्मिट, वर्क पर्मिट अथवा पीआरमै आउनुभएको छ भने पनि कसरी इन्भेस्टमेन्ट सुरु गर्न सक्नुहुन्छ, यानि कि इन्भेस्टमेन्ट इन क्यानाडा सम्बन्धी आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ। र तपाई यदि क्यानाडा आउनुभएको छ भने पक्का पनि केही टाइम पछाडि तपाईको इन्कम भने सुरु हुन्छ, यानि कि तपाईले केही पैसा भने कमाउन सुरु गर्नुहुन्छ। अब तपाईले इन्भेस्टमेन्ट सुरु गर्न के गर्न सक्नुहुन्छ त्यो सम्बन्धी आजको यस भिडियोमा हामी एकदमै डिटेलमा कुरा गर्नेछौँ। ओभरअलमा तपाईले के गर्नु पर्यो भने जति पनि तपाईको इन्कम भइरहेको छ, इन्कमबाट सम्पूर्ण एक्सपेन्सेसहरू भनेको तपाईले कटअप गर्नुपर्ने हुन्छ। कति खर्च भइरहेको छ, मन्थली खर्च, रेन्ट हुन सक्छ, पेस्टो खर्च, यसै गरी ग्रोसरी खर्च, सम्पूर्ण खर्चहरू तपाईको कटाइसकेपछि केही न केही पैसा भनेको तपाईको अवश्य पनि सेभिङ भइरहेको हुन्छ। सबैभन्दा सुरुमा त तपाईले राम्रो जब खोज्नु पर्यो र राम्रो इन्कम भनेको सुरु गर्नु पर्यो। इन्कम बिना इन्भेस्टमेन्ट गर्न सकिन्न। पक्का पनि सुरुको हाम्रो स्टेप भनेकै जब खोजेर अलिकति इन्कमहरू सुरु गर्नुपर्ने हुन्छ। हाम्रो फी तिर्ने कुरा रहिरहेको हुन्छ, त्यो हामी सेमिस्टर ग्यापहरूमा अथवा अन्य टाइममा कलेक्ट गर्न सकिन्छ। तर तपाईँ आउने बित्तिकै के चाहिँ गर्नु पर्यो भन्दाखेरि आफ्नो फाइनेन्सियल ट्र्याकिङ सुरु गर्नुपर्छ। कति मन्थली एक्सपेन्सेस रहेको छ, कति इन्कम भइरहेको छ, कति एक्स्ट्रा पैसा बचिरहेको छ, यो सम्बन्धी ट्र्याकिङ गर्नुपर्ने हुन्छ। जसको बारेमा मैले एउटा भिडियोमा एक्सप्लेन पनि गरेको छु। मैले भनेको हरेक महिना मेरो कति खर्च भइरहेको छ सम्पूर्ण ट्र्याकिङ गर्छु। र तपाईँले यो ट्र्याकिङबाट के थाहा पाउन सक्नुहुन्छ भने तपाईँको ओभरअलमा एक महिनामा कति खर्च हुन्छ यो सम्बन्धी जानकारी हासिल गर्न सक्नुहुन्छ। र तपाईँले आफ्नो इन्कम आउने बित्तिकै अब के गर्नुपर्ने हुन्छ भने जति मन्थली खर्च भइरहेको छ त्यो खर्चको एमाउन्टलाई भनेको आफ्नो सेभिङ एकाउन्ट अथवा करेन्ट एकाउन्ट के रहेको छ त्यो करेन्ट एकाउन्टमा ठ्याक्कै तपाईँले राख्न सक्नुहुन्छ। अब जति रहेको एमाउन्ट रहेको छ, जति तपाईँको मन्थली खर्च भनेको 1000 देखि 1500 जति रहेको हुन्छ, त्योभन्दा बाहिर तपाईँको जति इन्कम रहेको छ त्यो इन्कमलाई भने अब दुईटा क्याटेगोरीमा डिभाइड गर्न सक्नुहुन्छ। एउटा भनेको इमर्जेन्सी फन्ड रहेको छ, दोस्रो भनेको फर इन्भेस्टमेन्ट। यानि कि तपाईँको इमर्जेन्सी फन्ड भनेको if in case तपाईँलाई केही भइहाल्यो, तपाईँले जागिर छोड्नु पर्यो अथवा तपाईँ जबलेस हुनुभयो भने तपाईँलाई 4 देखि 6 महिनासम्म सस्टेन गर्न जति पैसा लाग्छ नि त्यो पैसा भनेको तपाईँको कुनै एउटा सेभिङ एकाउन्टमा लिक्विड फर्म यानि कि जुनसुकै टाइममा प्रयोग गर्न मिल्ने हिसाबले त्यहाँ राखिएको हुनुपर्छ। त्यसलाई भनेको हामी इमर्जेन्सी फन्ड भनेर बुझ्न सकिन्छ। र तपाईँले इमर्जेन्सी फन्डको रूपमा आफ्नो कुनै एउटा हाई इन्ट्रेस्ट सेभिङ एकाउन्ट, जस्तै क्यानाडाको केसमा भनेको नियो एकाउन्ट रहेको छ जसले भनेको 4% सम्म इन्ट्रेस्ट दिन्छ, त्यो एकाउन्टमा भनेको जति तपाईँको बचिरहेको एमाउन्ट छ नि एक्सपेन्सेस पछाडि त्यसको 15 देखि 20%, अब मेरो केसमा मैले 15 देखि 20% राख्ने गरेको छु हरेक महिना, तपाईँले पनि 15 देखि 20% भनेको त्यो इमर्जेन्सी फन्ड यानि कि सेभिङ एकाउन्टमा राख्न सक्नुहुन्छ, ताकि तपाईँलाई यदि कुनै पनि इमर्जेन्सी भरपरी आएको केही पनि इमर्जेन्सी आयो भने त्यहाँबाट कभरअप गर्न सक्नुहुन्छ। र यो एमाउन्ट भनेको तपाईँले भविष्यमा if in case college fee तिर्नु पर्यो अथवा अन्य केसेसमा पनि प्रयोग गर्न सक्नुहुन्छ। यो भनेको तपाईँले अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। अब जति रह्यो अरू एमाउन्ट, जति तपाईँको बचे खर्च कटाएर इमर्जेन्सी फन्ड कटाएर जति एमाउन्ट रहेको छ त्यो एमाउन्ट भनेको तपाईँले अब इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। र क्यानाडामा के रहेको छ भने मेजर इन्भेस्टमेन्टको लागि दुईटा एप रहेको छ, एउटा भनेको वेल सिम्पल रहेको छ र यसै गरी दोस्रो भनेको विबुल रहेको छ। विबुल भनेको प्रोफेसनल एप रहेको छ, अलि एडभान्स रहेको छ। यसबाट तपाईँले होल नम्बर यानि कि 1 2 3 टाइपको मात्र सेयर किन्न सक्नुहुन्छ। त्यस कारणले आजको यस भिडियोमा भनेको हामी सिम्पल एप जुन रहेको छ जहाँ तपाईँले फ्र्याक्सनल सेयर थोरैबाट इन्भेस्टमेन्ट सुरु गर्न सक्नुहुन्छ, जुन भनेको वेल सिम्पल एप रहेको छ, यो सम्बन्धी कुरा गर्नेछौँ। यानि कि तपाईँले अब इन्भेस्टमेन्ट गर्नको लागि वेल सिम्पल एप क्रिएट गर्न सक्नुहुन्छ र यसभित्र पनि विभिन्न एकाउन्टहरू रहेका हुन्छन् र यसमध्ये एउटा एकाउन्ट के रहेको हुन्छ भने टिएफएसए एकाउन्ट रहेको हुन्छ, जसको अर्थ भनेको ट्याक्स फ्री सेभिङ एकाउन्ट रहेको छ। र तपाईँले यो ट्याक्स फ्री सेभिङ एकाउन्टबाट क्रिप्टो करेन्सी, स्टक, यसै गरी इटिडिएसहरूमा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। हामी नेपाली भएको कारणले क्रिप्टो करेन्सीमा नेपाल गभर्मेन्टले इन्भेस्टमेन्ट नगर्नु भनेको कारणले तपाईँले क्रिप्टो करेन्सी छाडेर स्टक तथा इटिडिएसहरूमा भनेको इन्भेस्टमेन्ट सुरु गर्न सक्नुहुन्छ। र यो टिएफएसए एकाउन्टको एडभान्टेज के रहेको छ भने फर इक्जाम्पल कोही व्यक्तिहरूले चाहिँ यसमा $100 इन्भेस्टमेन्ट गर्छ, कुनै स्टकमा यो एकाउन्टको थ्रुबाट $100 इन्भेस्टमेन्ट गर्छ, 1-2 वर्षमा उसले भनेको $30 इन्कम गर्छ भने यहाँ नियमअनुसार के हुन्छ भने सपोज उसको $30 इन्कम भएको छ भने केही ट्याक्स भनेको गभर्मेन्टलाई तिर्नुपर्छ र फर इक्जाम्पल उसको $10 उसको ट्याक्स कटिन्छ भने जम्मा उसको प्रोफिट भनेको $20 हुन्छ। तर तपाईँले यदि टिएफएसए एकाउन्टबाट इन्भेस्टमेन्ट गर्नुहुन्छ र तपाईँको जति इन्कम भएको छ सम्पूर्ण इन्कम अथवा प्रोफिट भनेको तपाईँको आफ्नै हुन्छ, कुनै पनि ट्याक्स पे गर्नु पर्दैन। त्यस कारणले तपाईँले यदि इन्भेस्टमेन्ट गरिराख्नु भएको छ भने टिएफएसए एकाउन्ट यानि कि ट्याक्स फ्री सेभिङ एकाउन्टबाट गर्नुहुन्छ भने जति प्रोफिट हुन्छ सम्पूर्ण तपाईँकै हुन्छ, कुनै पनि ट्याक्स पे गर्नु पर्दैन। यो एकाउन्ट भनेको वेल्थसिम्पलभित्र एभाइलेबल हुन्छ, तपाईँले त्यसबाटै एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। यो सम्पूर्ण एकाउन्ट कसरी क्रिएट गर्ने त्यो सम्बन्धी हाम्रो डिस्क्रिप्सनमा भिडियो रहेको छ, तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र तपाईँले वेल्थसिम्पलको एकाउन्ट क्रिएट गरिसकेपछि आफ्नो ब्याङ्कसँग लिङ्क गर्न सक्नुहुन्छ। यो एकाउन्ट क्रिएट गर्न त्यति साह्रो गाह्रो कुरा केही पनि रहेको छैन। तपाईँले आफ्नो नम्बर, यसै गरी सिन नम्बर, सिन भनेको तपाईँको जहाँ जहाँबाट इन्कम भइरहेको छ त्यहाँनिर युज गर्नै पर्ने हुन्छ। त्यस कारण तपाईँले आफ्नो सिन नम्बर अनि आफ्नो आइडी, के पासपोर्ट रहेको छ, कुन आइडी रहेको छ त्यो आइडी, फोन नम्बर, इमेल प्रयोग गरेर यो एकाउन्ट सहज तरिकाले क्रिएट गर्न सक्नुहुन्छ। र एकाउन्ट क्रिएट गरिसकेपछि तपाईँले आफ्नो ब्याङ्कलाई लिङ्क गर्न सक्नुहुन्छ र ब्याङ्कबाट भनेको पैसा यहाँनिर ट्रान्सफर गर्न सक्नुहुन्छ। र पैसा ट्रान्सफर गरिसकेपछि अब भनेको तपाईँले इन्भेस्टमेन्ट अथवा ट्रेडिङ भनेको गर्न सक्नुहुन्छ। र ओभरअल भनेको म यहाँ आएको लगभग 1 वर्ष बितिसकेको छ र मैले भनेको 6 महिनादेखि सुरुको 6 महिना भनेको मैले कुनै इन्भेस्टमेन्ट गरेको थिइनँ, तर तपाईँले सुरुकै मन्थबाट गर्नुहुन्छ भने धेरै राम्रो हुन्छ। र मैले भनेको करिब 6 महिनादेखि केही स्टकहरूमा इन्भेस्टमेन्ट गरिरहेको छु, जुन भनेको मैले मोबाइलमा लेखेर राखिरहेको छु र मैले कुन कुनमा गरिरहेको छु म तपाईँलाई त्यो पनि सुनाउँछु। मैले आफूले रिसर्च गरे अनुसार यी स्टकहरू भनेको राम्रो यो प्रोफिट दिने, लसमा नजाने, इन्कम कम भए तापनि सधैँ प्रोफिटमै जाने भएको कारणले मैले यसमा इन्भेस्टमेन्ट गरिरहेको छु। र हाम्रो ब्याङ्किङ सेक्टरको कुरा गर्नुपर्छ भने टिडी ब्याङ्क भनेको सबैभन्दा राम्रो रहेको छ। ब्याङ्कहरू धेरै रहेको छ। यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने सिआइबिसी एकाउन्ट तपाईँले खोल्नुहुन्छ भने त्यो राम्रो छ। यदि हामी इन्भेस्टमेन्टको कुरा गर्छौँ भने तपाईँले टिडीको स्टक किन्नुहुन्छ भने त्यो प्राय सधैँ प्रोफिटमै हुन्छ। तपाईँले आफ्नो रिसर्च गर्न सक्नुहुन्छ है। मैले ब्याङ्किङ सेक्टरमा भनेको टिडीमा गरिरहेको छु। यसै गरी हामी कार र टेक्नोलोजीको कुरा गर्छौँ भने मेरो बेस्ट भनेको टेस्ला रहेको छ, मैले टेस्लामा गरिरहेको छु। अभियसली पनि इलोन मस्क हुनुहुन्छ। टेक्नोलोजीको हिसाबले एआई सम्बन्धी कार, सेल्फ ड्राइभिङ कार, धेरैभन्दा धेरै फेसिलिटी र फ्युचर भएको कारणले मैले टेस्लामा पनि इन्भेस्टमेन्ट गरिरहेको छु। र योभन्दा बाहिर तपाईँ यदि गेमिङ सेक्टरमा हुनुहुन्छ, ग्राफिकहरूमा हुनुहुन्छ भने हाम्रो एउटा स्टक के रहेको छ भने एनभिडिया रहेको छ। यसै गरी अर्को भनेको एएसएमएल रहेको छ। यसै गरी तपाईँ यदि टेक्नोलोजीको कुरा गरिराख्नु भएको छ भने पक्का पनि गुगललाई हामीले बिर्सिन सकिन्न। गुगल भनेको सबैभन्दा ठुलो प्लेटफर्म रहेको छ, यसमा तपाईँले इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ र स्टक पनि एकदम कम्ती नै रहेको छ। तपाईँले यसबाट पनि केही प्रोफिट भने अवश्य बनाउन सक्नुहुन्छ। र यसै गरी हाम्रो अब यदि टेक्नोलोजीकै कुरा गरिन्छ भने मेटा रहेको छ, जुन भनेको हाम्रो फाउन्डर कम्पनी रहेको छ, फेसबुक, इन्स्टाग्राम, वाट्सएपको रहेको छ, एकदमै प्रोफिटेबल रहेको छ। र मैले मेजरली इन्भेस्टमेन्ट गर्ने कम्पनी भनेको यति नै रहेको छ। तपाईँले पनि यिनै कम्पनीहरूमा भनेको इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। र यी भनेको स्टक रहेको छ। If in case तपाईँलाई केही पनि आइडिया छैन कुन स्टकमा हाल्ने अथवा के गर्ने भने त्यसको केसमा भनेको हामीसँग इटिएफ रहेको हुन्छ। इटिएफ भनेको कस्तो भने तपाईँले कुनै एउटा प्लेटफर्ममा डाइरेक्टली पैसा हाल्नुहुन्छ र त्यो प्लेटफर्मबाट अटोमेटिक सबैतिर तपाईँको इन्भेस्टमेन्ट फैलिनेछ र तपाईँलाई केही न केही भनेको लगभग प्रोफिटहरू आउने चान्सेस हुन्छ। यानि कि यहाँबाट भनेको तपाईँको सबै प्लेटफर्मतिर थोरै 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 पैसा अटो इन्भेस्टमेन्ट हुन्छ र तपाईँले केही इन्कम भनेको जेनेरेट गर्न सक्नुहुन्छ। र मैले इटिएफको कुरा गर्नुपर्छ भने एसएनपी मल्टिपल इन्भेस्टमेन्ट जुन स्टक रहेको छ, जसलाई भनेको एसएनपी मल्टिपल भनिन्छ, त्यसमा मैले गरिरहेको छु। तपाईँले पनि रिसर्च गर्न सक्नुहुन्छ र यदि तपाईँले चित्त बुझेको कन्डिसनमा भनेको यी माथिको स्टकमा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। म अभियसली पनि स्टकको एनालाइसिस गर्ने व्यक्ति नभए कारणले तपाईँले आफैले पनि रिसर्च गर्न सक्नुहुन्छ। यसरी तपाईँ यदि विदेशमा हुनुहुन्छ भने ओभरअलमा भनेको तपाईँले आफ्नो एक्सपेन्सेस कटाइसकेपछि मान्छेको इन्कम भनेको फरक फरक हुन्छ। जति तपाईँको इन्कम रहेको छ आफ्नो एक्सपेन्सेस कटाइसकेपछि रहेको जति एमाउन्ट रहेको हुन्छ त्यसलाई भनेको इमर्जेन्सी फन्ड र इन्भेस्टमेन्टमा क्याटेगोराइज गर्न सक्नुहुन्छ। र जुन तपाईँको इन्भेस्टमेन्टको लागि रहेको एमाउन्ट रहेको छ नि, त्यो एमाउन्ट भनेको तपाईँले वेल्थसिम्पलबाट सुरुमा सिकेर पछि विबुलमा ट्रान्सफर पनि गर्न सक्नुहुन्छ। र तपाईँले वेल्थसिम्पलको थ्रुबाट आफूले रिसर्च गरेर कुनै न कुनै ठाउँमा भनेको यसरी इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ र थोरैभन्दा थोरै तपाईँले साइड हसल अथवा इन्भेस्टमेन्ट सम्बन्धी लर्निङ पनि गर्न सक्नुहुन्छ भन्दै आजको यस भिडियोबाट तपाईँले केही न केही नलेज गेन गर्नुभएको छ र फर्दर यस्तै सम्बन्धी नलेजको लागि तपाईँले हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ भन्ने जानकारीको साथ म समिन खतिवडा भने आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।